बसन्तमान सिंह अधिकारीजीलाई डाँफे अनलाइन टेलिभिजनको अन्तर्वार्तामा स्वागत छ।
धन्यवाद।
तपाईँको पार्टी राप्रपा यो पछिल्लो प्रतिनिधि र प्रदेश सभाको निर्वाचन जो भर्खरै सम्पन्न भएको छ त्यसमा लज्जास्पद परिणाम ल्याएको छ। के छ यो चुनावी जुन गणित छ त्यसलाई कसरी तपाईँले आफ्नो पार्टीसँग जोडेर विश्लेषण गर्नुभएको छ?
वास्तवमा जुन अहिले आम चुनाव र प्रादेशिक चुनावहरू भयो, यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीले करारी हार बेहोर्नु पर्यो। यसका पछाडि आफ्नै कारणहरू छन्। खास गरी हाम्रो पार्टीको आन्तरिक द्वन्द्वको कारणबाट पनि यो हुन गयो र राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका बीचमा गत फागुनमा जो एकीकृत महाधिवेशन भयो, एकताको महाधिवेशन भयो, त्यस पछाडि पार्टी एउटा अत्यन्त प्रबल ढङ्गबाट अगाडि बढ्छ भन्ने जो मान्यता हामीले राखेका थियौँ, नेपाली जनताले राखेका थियो, शुभचिन्तकहरूले राखेका थियो, त्योभन्दा बाहिर गएर महाधिवेशन भएको करिब एक महिना पछाडि नै पार्टीभित्र अन्तर्द्वन्द्व सिर्जना भयो र डाक्टर प्रकाश चन्द्र लोहनी सबभन्दा पहिले पार्टी खोलेर उहाँ एकीकृत राप्रपा भनेर खोलेर जानुभयो।
तर त्यो वातावरण त तपाईँकै पार्टीको अध्यक्ष कमल थापाले बनाएको होइन र भने?
अब यसको पछाडि केही कमी कमजोरी यो संस्थापन पक्षको पनि होला, तर जो फुटेर गए, जसले नयाँ पार्टी खोले, त्यो पक्षको पनि त्यत्तिकै कमी कमजोरी। किनभने कुनै पनि पार्टीमा जहिले पनि दुई लाइनको सङ्घर्ष हुन्छ। एउटा जीवन्त पार्टीमा आन्तरिक प्रजातन्त्रको माध्यमबाट आफ्ना विचारहरूलाई भेन्टिलेट गर्ने र राख्ने गरिन्छ, तर हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीमा आन्तरिक प्रजातन्त्रको प्रयोग गरेर जुन किसिमले अगाडि बढेर जानु पर्दथ्यो र जुन किसिमका छलफल र बहसहरू कुन कुरामा चाहिँ विमति भयो, कुन कुरामा चित्त बुझेन, यसका बहसहरू पार्टीभित्र हुनुपर्नेमा
तपाईँको राप्रपा प्रजातन्त्र पार्टीको अध्यक्ष कमल थापाजीले बेला बेलामा यसरी नै बहस गराएर सबैको विचारलाई समेटेर अगाडि बढ्नु भएको त यसरी पार्टी नै फुट्दैन थियो नि।
होइन, यहाँको भनाइमा पनि सत्यता छ। किनभनेदेखि त्यो किसिमको चाहिँ नि पार्टीभित्रका कार्यकर्ता र नेताहरूलाई बहस चलाएर त्यो गर्नु पर्दथ्यो, त्यो कमी कमजोरी भएको हो। त्यसबारेमा अध्यक्षले पनि आफूले आत्मालोचना गरिसक्नु भएको छ पहिलेका केन्द्रीय समितिका मिटिङहरूमा। तर यसको मतलब यो होइन कि त्यस्ता ठुला जिम्मेदार नेताहरू तीभित्रै आन्तरिक सङ्घर्ष गरेर, किनभने पार्टीभित्र त वैचारिक सङ्घर्षहरू त हुन्छ नि, आन्तरिक प्रजातन्त्रको उपभोग गरेर त्यो गर्नुपर्नेमा उहाँहरूलाई रिस उठ्न साथ पितुर्के स्वभाव लिएर उहाँहरूले पार्टी खोलेर जानुभयो, फुटाउनु भयो, डाक्टर लोहनीले अर्को पार्टी खोल्नुभयो। यो कुराले गर्दाखेरि हाम्रो पार्टी कमजोर हुन गयो र आसन्न जुन चुनाव थियो त्यसलाई मध्यनजर गरेर उहाँहरू एक ठाउँमै बसिराखेको भए पार्टीले आज राष्ट्रिय पार्टीको रूपमा पनि यो हुन सक्दथ्यो र केही सिटहरू पनि जित्न सक्दथ्यो र नेपाली जनतामा एउटा मेसेज नै बेग्लै किसिमको जान्थ्यो। तर आन्तरिक द्वन्द्वको कारण र पार्टी फुटेको कारणबाट चाहिँ हाम्रो पार्टीले अहिले आशातीत परिणाम हासिल गर्न सकेन।
भनेपछि डाक्टर प्रकाश चन्द्र लोहनी, त्यसपछि आएर पशुपति शमशेर राणा, जो चाहिँ तपाईँको पछिल्लो समयमा आएर राप्रपाबाट फुटेर आफ्नै एउटा जुन पार्टी बनाउनु भएको छ, यो पार्टी बनाउनुमा उहाँहरूको चाहिँ भनौँ न एउटा जुन भूमिका छ त्योभन्दा पनि सबभन्दा ठुलो भूमिका कमल थापाकै रह्यो र कमल थापाले पार्टीभित्र निरङ्कुशता लाद्यो। त्यसपछि आएर तपाईँको राज संस्था र हिन्दु राष्ट्रको जुन एजेन्डा बोकेको थियो त्यसबाट पछाडि हटेकोले गर्दाखेरि त्यस्तो खाले वातावरण आयो भन्ने कुरालाई कतिको स्वीकार्नुहुन्छ त?
यसमा केही कुरा सत्यता होला, तर सबै यो यहाँले प्रश्न गर्नुभएको जस्तो होइन। किनभनेदेखि पार्टीको अध्यक्षले यस्तो यस्तो काम गरो अनि हामी छोडेर हिँड्यौँ भनेर कुनै पनि मेच्योर्ड नेताले त्यो भन्न मिल्दैन। भित्र पो सङ्घर्ष गर्ने त, भित्र सङ्घर्ष गर्नुपर्नेमा एउटा के मलाई एउटा अर्को कुरा पनि के लाग्छ भने हाम्रा पार्टीका नेताहरू पञ्चायती व्यवस्था, निर्दलीय व्यवस्थामा अभ्यास गरेका नेताहरू भएको हुनाले गर्दाखेरि दलगत राजनीतिको ज्ञान अलिक कम भएको हो कि, दलगत राजनीति कसरी गर्ने भन्ने नबुझेको कारणले यो खालका घटनाहरू घटेका हुन् कि भन्ने कुरा मलाई लाग्दछ, एउटा कुरा। अर्को कुरा जो पार्टी अध्यक्षले नै निरङ्कुश हुनुभयो भन्ने कुराहरू हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको प्रेसिडेन्सियल सिस्टममा आधारित पार्टी हो। यसको अल इन अल प्रेसिडेन्ट हुन्छ, पार्टी चेयरम्यान हुन्छ। उसले पार्टीलाई अगाडि बढाउनका लागि, सङ्गठन गर्नका लागि, पार्टीलाई हाँक्नका लागि उसले कठोरभन्दा कठोर कदम पनि समय समयमा लिनुपर्दछ।
भनेपछि अधिकांश पार्टी सदस्यले सरकारमा नजाउँ भन्दा फेरि पनि तपाईँको हाम फालेर गयो भने त्यो पार्टीको भविष्य के हुन्छ भन्ने कुरा पनि त अध्यक्षले सोच्नु पर्यो नि त।
त्यसलाई निरङ्कुश भन्न मिल्दैन। होइन, त्यो यहाँले ठिक भन्नुभयो कि जो सरकारमा हामी पहिले गएका थियौँ, नेकपा एमालेसँगको चाहिँ सरकारमा गएका थियौँ, एउटा एमाले पार्टी पनि एउटा राष्ट्रवादी भावधारामा भएको पार्टी र राष्ट्रियताको जगमा उठेको र गठन भएको राष्ट्रिय प्रजातन्त्र पार्टी पनि भएको हुनाले गर्दाखेरि एउटा सरकारमा सँगै बसेर जानु त्यो राम्रै थियो। त्यसले जनतामा पर्फर्मेन्स पनि पार्टीले राम्रो देखाउन सकेको थियो। तर पटक पटक जुन सरकारमा आउने जाने कुराहरू भयो, त्यसले गर्दाखेरि जनमानसमा त्यसको चाहिँ प्रभाव राम्रोसँगले परेन र त्यसको कारणले
जनमानसमा मात्र कि तपाईँको पार्टीभित्रको केन्द्रीय सदस्यहरूमा पनि त्यसको प्रभाव राम्रो परेन।
होइन, यहाँभित्र पनि त अब पार्टीभित्र त छलफल हुन्छन् नि, छलफल हुँदाखेरि हामीलाई पनि यो पटक पटक ओहोर दोहोर गरेको हामीलाई पनि चित्त बुझेन र
अनि तपाईँहरूले ठाडै आफ्नो कुरा राख्दाखेरि अध्यक्षज्यूले के भन्नुभयो?
उहाँले आत्मालोचना गर्नुभयो। हामीले सिधै राख्यौँ। केन्द्रीय हेटौडामा बसेको हाम्रो 7 दिन लामो केन्द्रीय समितिको बैठक बस्दा मैले नै पनि यी कुराहरू त्यहाँ गरेँ र उहाँले आत्मालोचना गर्नुभयो, वास्तवमा यो गल्ती भएको रहेछ र अब हामीले सच्याएर जानु पर्दछ भनेर भन्नुभयो। अनि उहाँलाई कताबाट निरङ्कुश हुनुभयो भनेर भन्न त मिलेन नि।
आत्मआलोचना गऱ्यो, कुरा सिद्धियो।
आत्मालोचना गरिसकेर अब यस किसिमको गलत नदोहोऱ्याउने भनेर पार्टीले निर्णय गरेपछि स्वयं अध्यक्षले, यहाँहरूले पनि सुन्नुभएको होला, हिजो अस्ति इमेज टेलिभिजनमा अध्यक्षले यी सबै कुराहरूको बारेमा, चुनावका बारेमा त उहाँले भन्नुभयो। भनेपछि अध्यक्ष स्वयंले स्वीकार्य गरिसकेपछि यो हुँदै होइन, तपाईँ निरङ्कुश नै हुनुभयो भनेर त हामीले भन्न मिलेन नि।
अनि तपाईँको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दु राष्ट्र र त्यस पछाडि राज संस्थाको मुद्दा लामो समयदेखि बोकिराखेको थियो। त्यसैको तपाईँको सडकमा होस् र सदनमा होस् सङ्घर्ष गरिराखेको थियो। जनताले के हदसम्म पत्याएको पनि थियो। तर पछिल्लो चरणमा आएर दुइटै मुद्दा जुन तपाईँहरूले जुन तरिकाले पक्राउनु भएको थियो त्यो तपाईँहरूले छोडिदिनु भयो, के कारणले होला?
यहाँलाई एउटा यो भ्रम के नरहोस् भने राष्ट्रिय प्रजातन्त्र पार्टीले संवैधानिक राज संस्था र हिन्दु राष्ट्रका जुन दुईटा मुद्दाहरू हुन्, यो पार्टीको प्रमुख मुद्दाहरू र पार्टीको आदर्श र सिद्धान्त नै यही भएको हुनाले गर्दा र गत एकताको महाधिवेशनमा पनि दुईटै एजेन्डाहरूलाई राप्रपाले पास गरेर विधानमा राखेको छ र यो एजेन्डालाई राप्रपाले कहिले पनि छोडेको छैन, यो बोकेरै हिँडेको छ। तर समयको चाहिँ अन्तरालमा यो कुन समयमा यी मुद्दालाई अगाडि चाहिँ सडकदेखि तताएर लिएर जानु पर्दथ्यो र कुन बेलामा यसलाई अलिकति पछाडि एउटा रणनैतिक र कार्यनैतिक जुन किसिमका नीतिहरू हुन्छन् पार्टीभित्रका, त्यस बेलामा कुन बेलामा यसलाई उठाएर लाने र ब्याकमा राख्ने, कुन बेलामा अगाडि one step forward two step backward भन्छ नि, त्यो कसरी लिएर जाने भन्ने बारेमा जो गर्नु पर्थ्यो त्यो चाहिँ अलिकति काम गराइमा कुरो मिलेन।
र यहाँ मैले बसन्त
त्यस कारणले गर्दा जनतामा चाहिँ यो एजेन्डा छोड्यो भन्ने लागेको हो। तर राष्ट्रिय प्रजातन्त्र पार्टीको आत्मा र मर्म नै यो दुईटा एजेन्डा छ भने कसरी छोड्छ? अब आउँदा दिनहरूमा यी एजेन्डाहरूको चाहिँ एउटा सान्दर्भिकता झन् बढेर गइराखेको स्थिति छ। यो सान्दर्भिकतालाई हामी अगाडि बढाएर लिएर जान्छौँ। आउँदा दिनहरूमा तपाईँहरू हेर्दै जानुहोस्, यी एजेन्डाहरू कुनै पनि पार्टी सिद्धान्त, आदर्श र दर्शनमा अडिएन भनेदेखि त्यो पार्टी दूरगामी रूपमा त्यो अगाडि बढेर जान सक्दैन।
तर सिद्धान्त र दर्शनको नाममा तपाईँको राप्रपाले के गरेको देखियो भन्दाखेरि सरकारमा जाँदाखेरि हिन्दु राष्ट्र र त्यस पछाडि राज संस्थाको मुद्दा नउठाउने, चुप्प लाएर बस्ने, मजाले मन्त्री भएर त्यस पछाडि प्रधानमन्त्री भएर शासन गर्ने, सरकारभन्दा बाहिर आउँदाखेरि चाहे सडकमा होस् सदनमा होस् जोडले चिच्याउने, अनि जनताले विश्वास गर्छ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई?
यहाँले एउटा कुरा के बुझ्नु पर्यो भने त्यो सरकारको सर्वे सर्वा राष्ट्रिय प्रजातन्त्र पार्टी होइन, त्यो गठबन्धन
अनि सरकारमा जानु चाहिँ किन पर्यो त?
होइन। कुनै पनि पार्टी सरकारमा नगर्न जोगी भएर चाहिँ के अरे पार्टीमा बस्नका लागि त पार्टी गठन भएको हुँदैन नि। सरकारमा जाने कतिपय चाहिँ वैधानिक सङ्घर्ष गरेर पनि पार्टीभित्र जानुपर्छ, कति अवैधानिक सङ्घर्ष गरेर जानुपर्छ। र यो परिप्रेक्ष्यमा राष्ट्रिय प्रजातन्त्र पार्टीका जम्मा 37वटा मात्रै सिट भएको पार्टीले सदनभित्रबाट पनि त सङ्घर्ष गरेर यी कुराहरूलाई स्थापित गरेर लिएर जानु पर्यो नि आफ्नो एजेन्डाहरूलाई। र यो रणनीति हो, यो पार्टीभित्रको रणनैतिक कुराहरूलाई यो हो। तर के भने बाहिर चाहिँ यिनीहरूले एजेन्डा छोडे भनेर चाहिँ जुन हौवा पिटाइयो त्यो वास्तवमा राष्ट्रिय प्रजातन्त्र पार्टीको यहाँले पनि यो पार्टीको चाहिँ विधान हेरे हुन्छ। एकताको महाधिवेशनबाटै यी दुईटा एजेन्डाहरूलाई अगाडि बढाएर लिएर गएको छ र जुन किसिमले भेमेन्टली यसलाई चाहिँ नि दह्रो किसिमले अगाडि चाहिँ एजेन्डालाई लिएर जानु पर्थ्यो, त्यसमा अलिकति गति धीमा चाहिँ भएको हो। र आउँदा दिनहरूमा अध्यक्षले हिजो अस्ति पनि नेपालगञ्जमा पत्रकार सम्मेलनमा उहाँले भन्नुभयो कि हामी सडकदेखि नै सङ्घर्षमा जान्छौँ। र यो जुन हाम्रो भूराजनीतिको कारणबाट पनि संवैधानिक राज संस्था कति आवश्यक छ भन्ने कुरो अहिलेको जो भूराजनैतिक अवस्था मुलुकको छ यसबाट पनि यो चाहिँ बुझिसकिएको छ र यो चाहिँ बुझ्न सकिन्छ। र संसारका 2 अरब हिन्दूहरूको चाहिँ एउटा हबको रूपमा यो नेपाल हुनुपर्दछ र एउटा हिन्दु राष्ट्र भन्ने एउटा पहिचानको रूपमा हुनुपर्दछ भन्ने कुरा झनहरू टड्का रूपमा चाहिँ आवश्यकता बोध भइराखेको हुनाले गर्दाखेरि यी दुईटै मुद्दामा हामी सडकदेखि नै अगाडि चाहिँ सङ्घर्ष गरेर अगाडि जाँदैछौँ भन्ने कुरा।
यो विषयमा म पछि आउँछु। मैले यहाँनिर तपाईँबाट के जान्न चाहेँ भन्दाखेरि प्रचण्ड नेतृत्वको सरकारमा पनि जाने, ओली नेतृत्वको सरकारमा पनि जाने, त्यसपछि आएर शेरबहादुर देउवाको नेतृत्वको सरकारमा पनि जाने, कुन नेतृत्वको सरकारले तपाईँहरूलाई ल ठिकै छ तपाईँहरूको मुद्दालाई हामी सम्बोधन गर्छौँ या सर्टेन लेभलको तपाईँहरूले बार्गेनिङ गर या एग्रिमेन्ट गर त्यसरी जाने गइन्छ होला सरकारमा। तपाईँहरू त तपाईँको मन्त्री बन्नेलाई गएको भनेर देखियो नि त त्यहाँ।
होइन, यो परिभाषा जसरी गर्दा पनि हुन्छ, त्यस्तो देखियो होला। तर प्रचण्डको सरकारमा चाहिँ जानु एउटा ठुलो गल्ती थियो, महाभुल थियो भन्ने कुरा पार्टीले
एक महिना मात्र बाँकी थियो प्रचण्डको तपाईँको सरकारको कार्यावधि सिद्धिनको लागि, तैपनि तपाईँको राप्रपा नेपालको अध्यक्षले एकलोटी रूपमा सरकारमा गयो।
होइन, त्यो के भने त्यतिखेरको परिस्थितिमा अब यो दुईटा एजेन्डा मात्रै त छैन नि, विकास निर्माणका कुराहरू छन् र एउटा सामाजिक एउटा परिवर्तनका कुराहरू छन्। यी सबै
ठिकै छ, यी कुराहरू थिए भने प्रचण्ड नेतृत्वको सरकारमा सुरुमै जानु पर्थ्यो नि, अन्तिमको तपाईँको एक महिनामा जानुको उद्देश्य चाहिँ के?
अब सुरुमै जानु पर्थ्यो र अन्त्यमा जानु पर्दैन थियो भन्ने कुरा राजनीतिमा हुँदैन। समय र परिस्थिति अनुसार कुन बेलामा कुन कुरालाई चाहिँ अख्तियार गर्नुपर्दछ, कुन नीति अख्तियार गर्नुपर्छ भन्ने सुरुमा जानु पर्थ्यो। त्यो आर्मीको जस्तो सिठी बजाउनु साथ गुरुरु कुद्ने अनि सिठी बजाउँदा टक्क रोकिने राजनीतिमा हुँदैन। परिस्थिति कहिले सुरुमै जाने पनि हुन्छ, सुरुमै जान पनि पर्यो, कहिलेकाहीँ पछि जानुपर्ने पनि हुन्छ, कहिले वापस हुनुपर्ने पनि स्थिति हुन्छ। त्यो चाहिँ एउटा परिस्थिति जस्तो निर्माण हुन्छ त्यस किसिमले जाने हो। र जुन एजेन्डा नै छोडेर सरकारमा गयो भन्ने होइन, एजेन्डा पनि पार्टीले यता उठाइ नै राखेको थियो, तर जुन किसिमलाई सशक्त रूपमा उठाउनु पर्ने त्यो हुन सकेको थिएन। त्योदेखि बाहेकै नेपाली जनतालाई त विकास निर्माणका कुराहरूसँग पनि त सरोकार छ नि। विकास निर्माणका कुराहरू भए, शान्ति सुरक्षाका कुराहरू भए, प्रशासनिक कुराहरू भए, एउटा स्वशासनका कुराहरू भए, यी कुराहरूमा पनि त पार्टीले त खेल्नु पर्यो नि भूमिका। त्यो कारणले गर्दाखेरि त्यो सरकारमा जान परेको हो। अब यो शेरबहादुरको सरकारमा पनि हामी जानु हुँदैन थियो। यहाँले ठिक भन्नुभयो कि 2 दिन अगाडि शेरबहादुर देउवाले हाम्रो पार्टी फुटाएर पशुपति शमशेरलाई राप्रपा प्रजातान्त्रिक भनेर खोल्न लगायो। यो पनि हाम्रो ठुलो भुल हो। यो कुरा पनि हामीले आत्मालोचना गर्नुपर्दछ र अध्यक्षजीले अस्ति आत्मालोचना पनि गरेर अन्तर्वार्तामा भन्नुभएको छ।
तपाईँहरूको अध्यक्षले आत्मालोचना बेला बेलामा गरिराख्नुहुन्छ, तर सप्रिने नाउँ चाहिँ लिनुहुन्न।
होइन, सप्रिने नाम नलिने त प्रश्न त सप्रिनका लागि त उहाँले आफूले चाहिँ आत्मालोचना गरिराख्नु भएको छ नि। हाम्रो यो भुल भयो, हामीले यो गर्नुपर्ने यो भयो भनेर भन्नुको मतलब त त्यो त सचिनका लागि र पार्टीलाई अगाडि बढाउनका लागि आफ्ना एजेन्डाहरूलाई चाहिँ स्थापित गर्नका लागि त यो कुरा भनिराख्नु भएको छ नि। त्यो त सचिने नै एउटा चाहिँ लक्षण हो नि।
ठिकै छ, आत्मालोचना गरेर त्यस पछाडि तपाईँको पार्टीको केन्द्र सदस्य लगायतका नेताहरूले तपाईँहरूले मानिलियो उहाँको कुरालाई स्वीकार पनि गर्नुभयो, माफी पनि गरिदिनु भयो। तर जनताको नजरमा त अवसरवादी भन्ने छाप त पऱ्यो नि कमल थापाको त।
हेर्नुहोस्, अब त्यस किसिमका कुराहरू पनि आउन सक्छन्। त्यो छाप र प्रभाव भन्ने दुईटा कुराहरू हुन्छन्। छाप चाहिँ अलिकति मेटाउनलाई त्योभन्दा सशक्त ढङ्गबाट आफ्ना राजनैतिक क्रियाकलापलाई अगाडि बढाएर जानुपर्छ। प्रभाव भन्ने कुरा बेग्लै हुन्छ र जनतामा त्यो अलिकति परेको छ। तर यसलाई अबका दिनहरूमा अब हामीले पार्टीबाट आफ्ना योजनाबद्ध किसिमले चाहिँ कार्यक्रमहरू राखेर ती भ्रम जो जनतालाई हामी र हाम्रा प्रति र हाम्रो अध्यक्षप्रति परिराखेका छ, यसलाई चाहिँ नै भावी कार्यक्रमहरूबाट चाहिँ हामी चिर्दै चिर्दै वास्तवमा यिनीहरू सही छन् भन्ने कुरा आउँदा दिनहरूमा हामी राष्ट्रिय प्रजातन्त्र पार्टी र यसका कार्यकर्ताहरूले देखाउनेछ।
प्रतिनिधि र प्रदेश सभाको चुनाव हुनुभन्दा अगाडि होटल हिमालयमा राप्रपाले आफ्नो घोषणापत्र सार्वजनिक गर्दाखेरि कमल थापाज्यूले के भन्नुभएको थियो भन्दाखेरि गणतन्त्रवादीहरूलाई स्वीकार हुने राजतन्त्रको हामी वकालत गर्छौँ भनेर। यो गणतन्त्रवादीलाई स्वीकार हुने राजतन्त्र भने कस्तो त्यो बताइदिनुहोस् त हामीलाई।
अब यो चाहिँ नै अहिले नै मैले भन्ने भन्दा पनि यो आइडियोलगले भन्ने कुराहरू हो। उहाँले एउटा कुरा त्यो भन्नुभएको छ। त यी कुराहरू त्यस पछाडि त चुनाव आइहाल्यो। अब चुनाव सकिए पछाडि अब 19 गतेदेखि हाम्रो केन्द्रीय समितिको मिटिङ बस्दैछ। त्यसमा कस्तो किसिमको गणतन्त्रभित्रको राजतन्त्र कस्तो लाने भने अर्को मोडेल, संसारमा यो दुइटै गणतन्त्र र राजतन्त्र मात्रै भन्ने होइन, वा तेस्रो मोडेलको कुरा गर्न खोज्नु भएको हो।
तर घोषणापत्रमा जुन कुरा उहाँले लेख्नु भएको छ नि त्यसको विषयमा त तपाईँहरूको केन्द्र सदस्य बिचमा छलफल गरेर त्यो कुरा ल्याउनु भयो होला नि त।
होइन, त्यो त कार्य सम्पादन समिति जो छ हाम्रो पार्टीको केन्द्रीय समितिमा त आएन यो कार्य सम्पादन समिति, कम्युनिस्टहरूको पोलिट ब्युरो भने जस्तो त्यो छ हाम्रो पार्टीको, त्यहाँ छलफल भएर त्यो कुराहरूले लिएर आउनुभएको र उहाँले अब नेपालको परिप्रेक्ष्यमा र हाम्रो भूराजनीतिक स्थितिको परिप्रेक्ष्यमा र अहिलेसम्म यो 20-30 वर्षको बिचमा यहाँका नेता र यहाँका सत्तासीनहरूले जुन किसिमको चाहिँ भूमिकाहरू खेले र राष्ट्रियता जो दिन प्रतिदिन चाहिँ जुन खस्किँदै गइराखेको छ, यसबाट चाहिँ के बुझ्न सकिन्छ भने यहाँ कुनै न कुनै किसिमको राज संस्था, एउटा सबैले मान्ने किसिमको टावरिङ पर्सनालिटी चाहिँ नि यो मुलुकमा चाहिन्छ।
टावरिङ पर्सनालिटी त राष्ट्रपति पनि हुन सक्छ नि।
अनि राष्ट्रपति त छन्, तर उनीले पनि गर्न सकेनन् नि त। उनीलाई पनि जुन किसिमको चाहिँ नि,
तर तपाईँको कमल थापाले भनेको सांस्कृतिक राजा या तपाईँको आलङ्कारिक राजा जुन भनेको छ नि त्यो र राष्ट्रपतिमा त खासै तात्विक भिन्नता केही पनि देखिँदैन त।
होइन, तात्विक भिन्नता नभए पनि राज संस्था भन्नासाथ त्यसको पृष्ठभूमि छ, त्यसको इतिहास छ। परापूर्व कालदेखि नेपाली जनताले मान्दै आएको र अहिले हिजोको एउटा रामबहादुर श्यामबहादुरलाई टुप्लुक्क मान्नुमा त्यो पनि ठुलो अन्तर हुन्छ। र यहाँनिर त के भनेदेखि 10वटा 15वटा राजा मान्नुपर्ने स्थिति भयो नि। त्यस कारणले गर्दा फेरि अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि त्यस्तो एउटा पर्सनालिटी चाहियो कि जसलाई चाहिँ नि उनीहरूलाई पनि मान्नलाई सजिलो होस् र त्यो एउटा आस्थाको केन्द्र हुन सकोस्। त्यो खालको व्यक्तित्व त राज संस्थाबाट मात्रै हुन्छ।
यो पछिल्लो जुन प्रतिनिधि सभा र प्रदेश सभाको जुन निर्वाचनको परिणाम छ त्यसलाई हेर्दाखेरि त नेपाली जनता अलिकति पनि राज संस्था र त्यसपछि आएर हिन्दु राष्ट्रको पक्षमा छैन भन्ने कुरा प्रकट हुन्छ त्यहाँ। अब यति हुँदा हुँदै पनि अझ तपाईँहरू यही मुद्दा बोक्नुभयो भने पछि अझ थाङ्नामा सुत्नु होला नि त। फेरि
यो हुनै सक्दैन। एउटा चुनावले सधैँभरि दीर्घकालीन रूपमा लाने भए त 30 वर्षको पञ्चायती व्यवस्था चलेको थियो, 104 वर्ष राणा शासन थियो, अरूले त सबै प्रजातन्त्रवादीहरूले त क्रान्ति नै गरेर चुब्लाएर बसेको भए भइहाल्थ्यो नि। यो त प्रयत्न गर्नुपर्दछ धेरै टेक्निकल्ली। त्यसमा पनि जुन हिन्दु राष्ट्रका कुराहरू भए, अब हाम्रो पार्टी फुट्यो र हामीले जुन किसिमले अगाडि जानु पर्दथ्यो त्यसमा पनि एउटा हाम्रो ठुलो भुल के भयो भनेदेखि नेपाली कङ्ग्रेससँग जो सहकार्य गरेर हामी गयौँ र प्रत्येक जिल्लामा हामीले उम्मेदवारहरू उठाएको भए हाम्रो राष्ट्रिय पार्टी स्वतः हुन्थ्यो। नउठाइकन अब त्यो बुद्धि पुगेन पार्टीको, अलिकति नेतृत्व तहले त्यो बुद्धि पुर्याउन सकेन र चार ठाउँमा उठेर सबै छोडिदिएपछि अब राष्ट्रिय पार्टी पनि हुन सकेन र जो एजेन्डाका हाम्रा कुराहरू थिएन त्यसले पनि घनीभूत रूपमा चाहिँ एउटा अभियानको रूपमा अगाडि बढेर जान सकेन। त्यो कारणले पनि केही टेक्निकली कमी कमजोरीहरूले गर्दाखेरि यस्तो देखिन आएको हो। तर संवैधानिक राज संस्था र पहिचानको लागि हिन्दु राष्ट्र भन्ने कुरा त अबका दिनहरूमा झन् टड्कारो रूपमा अब अन्य पार्टीहरूले पनि यो एजेन्डालाई लिएर जानुपर्ने अवस्था आउँदैछ मुलुकको हेर्दै जाँदाखेरि। त्यस कारणले गर्दाखेरि अहिले भोट कमायो सकियो भन्ने कुराहरू होइन। यो त के भने जनताको समय गतिशील हुन्छ, जनताको विचार पनि गतिशील हुन्छ। हिजो जुन किसिमको जनताले आफ्नो मेन्डेट दिए भोलि त्यो नदिन पनि सक्छन्। त्यस कारणले गर्दाखेरि अब सबै कुरो अहिले सकिएको छैन, भर्खर सुरुवात मात्रै हुँदैछ।
कमल थापाले बेला बेलामा भनौँ न, बेला बेलामा होइन, करिब 4-5 महिना अगाडि मात्र पनि पूर्व राजा ज्ञानेन्द्रको आलोचना गरेको समाचार बाहिर आएको थियो। उहाँले अब नेपालमा राजाको खासै भविष्य छैन भन्ने कुरा अभिव्यक्ति दिएको पनि केही छापाहरूले छापेको थियो। तर पछिल्लो समय हेर्नुहुन्छ भने उहाँहरू दुईजनाको भेटघाट भएको भन्ने समाचार बाहिर आएको छ, सत्यता के हो?
अब त्यतिखेर मैले पनि सुनेको हुँ, तर उहाँले ठ्याक्कै यो कुराहरू बोलेको कुराहरू चाहिँ यसलाई मिडिया मार्फत यसो भन्यो भनेर बाहिर ल्याइयो, तर हामीलाई चाहिँ त्यतिखेर कुनै पनि किसिमको कुराहरू उहाँहरूले त्यो राजाको विरुद्धमा जानुभयो यो हो भन्ने कुरा खालको कुराहरू हामीले चाहिँ सुनेका छैनौँ।
अनि यो पछिल्लो जुन उहाँहरूको भेट भएको छ नि, भेटमा के कस्तो कुराहरू भएको जानकारी छ तपाईँलाई?
अब त्यो दुईजनाको बिचको भेट हो, त्यसमा राजा र उहाँका बिचमा के के कुरा भए त्यो त अब हामीले कसरी थाहा पाउने र? कि त उहाँहरूले नै भन्नु पर्यो दुवैजनाले यस्ता यस्ता कुरा भयो भने, त्यो पनि उहाँहरूले भन्नुभएको छैन हामीलाई। कि अब 19 गते मिटिङ छ कि त्यसमा भन्नुहुन्छ कि भन्नुभयो भने थाहा पाउँला, अनि थाहा पाएपछि यहाँसँग पनि म यो कुरा भनौँला।
अबको तपाईँको पार्टीको कोर्स कसरी अगाडि बढ्छ त्यसको बारेमा पनि हाम्रो दर्शकलाई बताइदिनुहोस् त।
अब हाम्रो जो पार्टीको बैठक बस्दैछ यसमा हामी समीक्षा गर्छौँ। प्रदेश सभामा र चाहिँ सङ्घीय संसदमा हामीले चुनाव लड्दा किन हार्यौँ, हाम्रो के कमी कमजोरी भयो, हामीले के गरेको भए राम्रो हुन्थ्यो, जनताको आकर्षण हामीप्रति हुन्थ्यो, यावत कुराहरूमा हाम्रो छलफल 19, 20 र 21 गते हुने केन्द्रीय समितिको मिटिङमा हामी गर्छौँ र भावी कार्यक्रमहरूको चाहिँ तर्जुमा पनि हामी गर्छौँ र फागुनको मध्यतिर केन्द्रीय परिषदको पनि हाम्रो मिटिङ हुन्छ। महाधिवेशन पछाडिको हाम्रो ठुलो बडी भनेको केन्द्रीय परिषद हो, जसको चाहिँ मिटिङ चाहिँ वीरगन्जमा बस्दैछ र व्यापक रूपमा त्यहाँ छलफल गर्छौँ हाम्रा के के कमी कमजोरी भए र अहिले हाम्रा एजेन्डाहरूलाई पनि हामीले स्थापित गर्न सकेनौँ र जनतालाई आकर्षण हामीले दिन सकेनौँ भन्ने बारेमा हाम्रा छलफल हुन्छन्। त्यहाँबाट निस्किएको निचोडलाई लिएर अनि हामी पार्टीका भावी कार्यक्रमको स्वरूपहरू नेपाली जनताको बिचमा हामी लिएर आउँछौँ र हामी सडकदेखि नै सङ्घर्ष गर्नुपर्ने परिस्थिति आयो भने पनि यो दुईटा एजेन्डाको स्थापित गर्नको लागि हामी गर्छौँ। र अब हिजोको परिस्थितिभन्दा अब पृथक परिस्थिति छ। र अर्को कुरा के हो भनेदेखि हाम्रो भएको कमी कमजोरी मध्येमा पार्टी फुट्नु पनि भएको हुनाले गर्दाखेरि जो दुईटा पार्टीहरू, एउटा डाक्टर लोहनीले पार्टी बनाएर जानुभयो र डाक्टर के अरे पशुपति शमशेर राणाले पार्टी फुटाएर लिएर जानुभयो, उहाँहरू दुवै थरीसँग पनि हामी बसेर छलफल गर्छौँ। हाम्रा नेतृत्वले छलफल गरेर पार्टी एकताको अभियान पनि हामी अगाडि लान्छौँ, किनभने जनताको दबाब र शुभचिन्तकहरूको दबाब दुवै किसिमका चाहिँ क्षेत्रबाट हामीले आइराखेको हुनाले गर्दा फेरि पार्टी एकतातिर पनि हामी अगाडि बढ्दै जान्छौँ।
अरू नेपालको राष्ट्रिय पार्टी हेर्नुहुन्छ भने महाधिवेशन भएर त्यसपछि आएर तपाईँको नेतृत्व परिवर्तन हुने भइरहेको हामी देख्न सक्छौँ। तर तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीमा कमल थापा एकजना मात्र लामो समयदेखि एक्लै पार्टी हाँकिरहेका छ। के छ पार्टीभित्र अरू क्यारिस्मेटिक लिडरको अभाव नभएको हो या कमल थापाले अरूलाई अगाडि बढ्ने वातावरण नबनाइदिएको हो?
अब यहाँले जो भन्नुभयो अरू पार्टीमा पनि पार्टी नेतृत्व परिवर्तनका कुराहरू त उठिराखेका छन्। नेपाली कङ्ग्रेसमा पनि युवा पुस्ताले उठाइराखेका छ। एमाले भित्र त खास त्यस्तो कुराहरू अहिले उठेका छैन, तर 70 वर्षे जो ब्यारियर एउटा राखेका छ त्यो पनि उनीहरूले पनि यो झिक्नुपर्छ भनेर पनि त्यहाँभित्र कुराहरू आइराखेका छन्। र हाम्रो पार्टीमा चाहिँ नि एकै व्यक्तिले लिएर जाने कुरा के हो भन्नु होला भने कुनै पनि व्यक्ति सक्षम छ भने त्यो मर्ने बेलासम्म पनि त्यो नेता हुन सक्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीमा कमल थापा जस्तो सक्षम व्यक्ति अरू कोही पनि छैन पार्टी हाँक्नको लागि।
होइन, अहिले अन्य पनि छ, तर के भने अहिलेको परिस्थितिमा जुन किसिमले उहाँले हाँकेर लिएर जानुभएको छ त्यो कोटीको अर्को नेता यहाँनिर हामीले देखिराखेका छैनौँ। अब केन्द्रीय समितिमा यसबारेमा पनि छलफल होला, तर अहिलेसम्म जो देखियो कि उहाँको जतिको नेतृत्व गरेर जाने अरू दोस्रो पुस्ताको पङ्क्तिको हाम्रोमा नेतृत्व विकास भइ नसकेको हुनाले गर्दा अब अहिले नेतृत्व परिवर्तन गर्ने भन्ने अहिले प्रश्नै आउँदैन।
बेला बेलामा तपाईँको काङ्ग्रेसको पनि केही शीर्ष नेताहरूले हामी हिन्दु राष्ट्रको पक्षमा छौँ, नेपाल हिन्दु राष्ट्र हुनुपर्छ भनेर अभिव्यक्ति दिइराखेका हुन्छ। त्यसपछि तपाईँको माओवादी केन्द्रका पनि केही नेताहरूले त्यस्तो खाले चाहिँ भनौँ न आशयको अभिव्यक्ति दिइराखेका हुन्छ।
त्यसपछि नेकपा एमालेको पनि केही नेताहरूले त्यस्तै चाहिँ कुरोलाई घुमाउरो तरिकाले भए पनि काहीँ न काहीँ व्यक्त गरिराखेका आउँछ। के चाहिँ यो अरू अरू पार्टीभित्र पनि यो हिन्दु राष्ट्रको बारेमा जुन एउटा सकारात्मक प्रतिक्रियाहरू बाहिर आइरहेका छन्, के कुरालाई सङ्केत गरे यसले?
यसले नेपाल निकट भविष्यमै हिन्दु राष्ट्र हुन्छ भन्ने कुराको सङ्केत हो यो।
नेपाललाई झुक्क्याएर धर्मनिरपेक्ष बनाएको भन्ने कुरा आउँछ, कुरा आएको छ नि बाहिर।
त्यो त सही कुरा होइन, त्यो त सही कुरा हो नि। जहाँ चाहिँ 94% ओमकार परिवार छ, करिब 82% हिन्दूहरू बसेको देशमा संविधान बनाइसकेपछि जनताको जनादेश कस्तो छ भनेर जिल्ला जिल्लामा संविधानको बारेमा छलफल गर्न जाने, उहाँबाट जनताले हिन्दु राष्ट्र बनाऊ भनेर सुझाव दिइराखेको छ। यहाँ आएर धर्म विदेशीका चाहिँ क्रिस्चियनहरूको चाहिँ लोभ लालचामा परेर चाहिँ के अरे धर्मनिरपेक्ष राष्ट्र बनायो। यो त सबै जगजाहेर कुरा छ, नेपाली जनताले बुझिएको छ नि। त्यस कारणले गर्दाखेरि कसैले पनि हिन्दु राष्ट्र हुँदैन भनेर रोक्न सक्ने स्थिति छैन। अझ त्यसमा पनि नेपाली काङ्ग्रेसको कुरा गर्नुहुन्छ भने त उसले अब यो जुन राष्ट्रिय प्रजातन्त्र पार्टीले अङ्गीकार गरेको हिन्दु राष्ट्र र संवैधानिक राज संस्थाको एजेन्डा छ, यो उसले समाउन सकेन भने उसको पार्टी त इतिहासको गर्दमा जान्छ। हेर्नुहोस्, उसले त त्यो अनिवार्य छ। न ऊ समाजवादी भयो, बीपीले जुन प्रजातान्त्रिक समाजवादी वादका कुरा गर्नुभयो त्यो पनि भएन। यतातिर प्रजातन्त्र गर्दा अब तपाईँको चाहिँ प्रचण्ड पथमा गिरिजा प्रसाद कोइराला हिँड्नुभयो। कम्युनिस्टहरूको एजेन्डामा हिँडेपछि अनि कहाँ पुगिन्छ? अनि कम्युनिस्टको गठबन्धनले चाहिँ यहाँ एनार्किजम ल्याउँछ, यहाँ अधिनायकवाद ल्याउँछ भनेर हुन्छ? आफू चाहिँ पहिले एजेन्डा कम्युनिस्टका एजेन्डामा हिँड्ने अनि प्रजातन्त्र यहाँनिर चाहिँ सफलीभूत हुन सक्छ। त्यस कारणले गर्दाखेरि उसले बुझ्नु पर्दथ्यो पहिले नै कि जब हिन्दु राष्ट्र सकियो, त्यस पछाडि संवैधानिक राजतन्त्र सकिएपछि अब सकिने मेरै पालो हो भन्ने उसले बुझेन। तर स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाले त्यो बुझ्नु भएको थियो। उहाँले कम्युनिस्टहरूसँग कहिले पनि सहकार्य गर्नु भएन। उहाँले साउथ इस्ट एसियाको र खास गरी साउथ एसियाको त्यस बेलाको राजनीतिलाई चाहिँ हेरेर उहाँले त्यो भन्नु राष्ट्रिय मेलमिलापको नाराले जुन लिएर आउनुभयो र त्यतिखेर पनि कम्युनिस्टहरूले मनमोहन अधिकारीहरूले चाहिँ सहकार्य गरेर जाउँ भनेर भन्दाखेरि कम्युनिस्टहरूसँग सहकार्य गर्दिनँ भन्नुभयो। उहाँ नेपाल आउनुभन्दा अगाडि गोरखपुरमा एउटा पत्रकार सम्मेलन गर्नुभयो। त्यतिखेर म विराटनगरमा विद्यार्थी थिएँ, आइए पढ्थेँ सर्टिफिकेट लेभल। एक बिहानै कम्युनिस्टहरूले नेपाललाई क्वाप्प निल्न सक्छन् भन्ने शब्दै यही छ बीपी कोइरालाको स्टेटमेन्टमा। त्यस पछाडि गएर 2036 सालको जनमत सङ्ग्रहको बेलामा पनि कम्युनिस्टहरूले उहाँलाई किन गर्नु भएन भने त्यतिखेर अफगानिस्तानमा सोभियत सङ्घको प्रभाव भइरहेको थियो, अफगानिस्तानमा त्यस स्थिति थियो, बङ्गलादेशका पुराना घटनाहरू थिए।
तर त्यति बेलाको कम्युनिस्ट र अहिलेको कम्युनिस्टमा त आकाश पातालको फरक छ नि।
होइन, त्यतिखेरका कम्युनिस्टहरूको विकसित रूप मात्रै हो त्यो। तपाईँको बिउ राख्ने बियाड भन्छ नि, त्यो बियाड चाहिँ त्यही हो, त्यही बियाडबाट उब्जिएका कम्युनिस्टहरू हुन्। र कङ्ग्रेसले भने जस्तो किसिमले अब कम्युनिस्टहरू यहाँका नेपालका कम्युनिस्टहरू, यहाँले ठिक भन्नुभयो, त्यस किसिमले अधिनायकवाद पनि ल्याउन सक्ने स्थितिमा छैनन्, किनभने वर्तमान संविधानमै टेकेर उनीहरू चाहिँ आइसकेको हुनाले गर्दाखेरि छैन। र सर्वहाराको अधिनायकवादका कुरा त पर पुगिसके, कसरी ल्याउन सक्छन्? जुन कम्युनिस्टहरू सर्वहाराको गाँस नै टिपेर खाइदिएका कम्युनिस्टहरू फेरि सर्वहारा अधिनायकवाद कसरी ल्याउन सक्छन्? र अर्को कुरा के हो भनेर भन्नु होला भनेदेखि जुन कम्युनिस्ट नेताहरू 1.5 करोड 1 करोडका गाडी चढेर हिँड्छन् र पान्तले घरमा बस्छन्, त्यसले साम्यवाद कहाँबाट ल्याउन सक्छ?
यो महत्त्वपूर्ण विचार र दमदार अन्तर्वार्ताको लागि बसन्त मानसिंह अधिकारीजीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद त्रिलोकजी।